जति पनि पहाडका मान्छेहरू हुन्थे उनीहरूले ल्याएर हामीका पैसा राख्न ल्याउँथ्यो आफ्नो गाउँमा सेफ छैन, ल साहुजी तपाईँ राखिदिनुहोस् भनेर। पैसा पनि गहनाहरू पनि ल्याएर हामीहरू मतलब होइन मारवाडीहरू कहाँ ल्याएर त्यत्रो विश्वास उनीहरूलाई डिपोजिट गरेर राखिदिने।
डिपोजिट गर्न आउँथे,
ब्याङ्क थिएन नि त्यति बेला।
त्यो बापत
के पनि होइन, शुल्क केही होइन, उसको
केही शुल्क लेनदेन हुँदैन थियो,
खालि ल्याएर राख्ने, सेफको लागि राख्ने, सेफ्टीको लागि। अनि त्यस्तो हजुरबुवाका पनि त्यस्तो पैसा पनि थियो, गहना पनि थियो होइन, तर उहाँले एक पैसा कहिले पनि चलाउनु भएको थिएन। अनि उहाँ चाहिँ जब यो धार्मिक काममा लाग्न थाल्नुभयो भने अनि बजारमा अलिअलि चर्चा हुन थाल्यो, यो चाहिँ त बौलायो, अब व्यापारमा सारा छोडेर लुत्त लुत्त हिँड्छ, व्यापारमा पनि नोक्सान भयो, अब यो बर्बाद हुन्छ भनेर। त्यो भइसकेपछि चाहिँ अनि उहाँले एकजना बडा गुरुजुसँग, बडा गुरुजुले चाहिँ उहाँले बोलाएर, त्यस बेला उहाँ पद्म शमशेर त्यहाँ कमान्डर इन चिफ हुनुहुन्थ्यो, उहाँले चाहिँ अति माया गर्ने हजुरबुवालाई, पद्म शमशेर जुद्ध शमशेर प्रधानमन्त्री, पद्म शमशेर कमान्डर इन चिफ। त्यो कमान्डर इन चिफले चाहिँ मेरो हजुरबुवालाई त्यो महात्माहरूको सङ्गत गर्ने, धार्मिक मान्छे, इमान्दार भनेर धेरै माया गर्ने। अनि उहाँको चाहिँ त्यसबेला बडा गुरुजुले हजुरबुवालाई बोलाएर ल मेरो यो 10,000 रुपियाँ तिमीले राख। अनि उहाँले भन्नुभयो सरकार मेरो त त्यो बडा गुरुजालाई पनि सरकारै भन्ने चलन थियो। अनि उहाँले भन्नुभयो सरकार मेरो स्थिति त अहिले ठिक छैन, अब मलाई कथम कदाचित त्यस्तै गाह्रो पऱ्यो भने त म त्यो पैसा चलाउनु पर्ने वातावरण पनि हुनसक्छ, त्यसकारण म नलैजाउँ भन्दाखेरि होइन ल भइगयो तिमी यस्तो छ भने चलाउने बापत त तिमीले केही दिनु पऱ्यो, यति पैसा ब्याज दिने गरिकन लैजाऊ भनेर जबरजस्ती दिएर पठाइदियो। उसले लिएर आउनुभयो, ब्याजै दिने भएपछि त आफ्नो व्यापारमा पनि लगाउनु भयो। अब यता चाहिँ व्यापारमा अलिकति नोक्सान भयो।